यो गण्डकी अञ्चल स्याङ्जा जिल्लाको सिद्धार्थ राजमार्गको मूलद्वारमा जोडिएको यस छायाक्षेत्र शिव मन्दिर साबिकको छाङछाङदी गाविसमा अवस्थित एउटा धार्मिक र ऐतिहासिक यो क्षेत्र हो। र श्री स्वस्थानी व्रतकथामा उल्लेख भएअनुसार यस स्थानलाई शक्तिपीठको रूपमा चाहिँ लिइन्छ। र उक्त पौराणिक कथा अनुसार आफ्ना पिता दक्ष प्रजापतिले स्वामी महादेवको घोर अपमान गरेको सहन नसकी यो सतीदेवी यज्ञकुण्डमा हाम फाली देह त्याग गरिन् र आफ्नै प्रियतमा सतीदेवीको देहत्यागको पीडाले महादेव बौला जस्तै भएर उनको यो मृत देहलाई बोकी पृथ्वी परिक्रमा गर्ने क्रममा सतीदेवीका विभिन्न अङ्गहरूको पतन हुँदै आएको छ। र छाङछाङदी छाया क्षेत्रमा आइपुग्दा बाँकी शेष अङ्गहरू पतन भएका र महादेव थकाइ र तिर्खाले व्याकुल भई त्यही स्थानबाट त्रिशूल प्रहारबाट जल उत्पन्न गराई आफ्नो तिर्खा मेटाएको र सो जल हालसम्म पनि छङछङ गर्दै पहाडबाट झरेकोले यस स्थानको नाम नै छाङछाङदी रहेको किंवदन्ती छ। यस क्षेत्रमा छाया क्षेत्र पीठ छत्रेश्वरी देवी, सुसुकोदरी योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहेको प्रसङ्ग छ। त्यस पुण्यभूमिमा आई अष्टभैरव आई पूजा आराधना गरी तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र अष्टभैरवले मातृकागणको अधिपति हौँ भनी वरदान मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन् र जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यही त्यही स्थानमा एक एक पीठ र शिवलिङ्ग उत्पन्न हुँदै गए। समस्त पीठहरूको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति मिल्छ भन्ने यहाँ भनाइ छ। र यो मन्दिरलाई व्यवस्थापन गर्नको लागि मन्दिर व्यवस्थापन समिति छ, सेवा समिति छ। यसले विभिन्न किसिमका मन्दिरहरू र दर्शनार्थीहरूलाई बस्ने स्थान हलको चाहिँ निर्माण गरेका हामीले चाहिँ देख्न सक्छौँ। यो सिद्धार्थ राजमार्गको सँगै जोडिएको यो ठाउँ हेर्दा निकै मनोरम किसिमको देखिएको छ। सिद्धार्थ राजमार्गको छेउमै रहेर पनि अहिलेसम्म यो मन्दिरको त्यति प्रचार प्रसार भएको चाहिँ पाइँदैन र साउनमा र शिवरात्रिमा शिवको पूजा गर्ने धेरै भक्तजनहरू आउने गरेको हामीले मन्दिर व्यवस्थापन समितिबाट चाहिँ जानकारी प्राप्त गरेका छौँ। र यस्ता पर्यटकीय क्षेत्रहरूलाई, यस्ता सांस्कृतिक क्षेत्रहरूलाई स्थानीय सरकार, स्थानीय जनताहरूको प्रयासमा प्रचार प्रसार गरी अझ बढी भक्तजनहरू भित्राउन मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। स्याङ्जाको स्याङस्याङदीबाट युवराज पौडेल।